स्वागत छ एनपी नेपाल युट्युब च्यानलमा। नेपाली राष्ट्रिय क्रिकेट टोलीले एक दिवसीय मान्यता प्राप्त गरेपछि एकपछि अर्को एक दिवसीय सिरिजहरू खेलिरहेको छ। नेदरल्यान्डमा पहिलो एक दिवसीय सिरिज खेलेको थियो नेपालले। यति बेला युएई को घरेलु भूमिमा युएई विरुद्ध नै दोस्रो एक दिवसीय सिरिज खेलिरहेको छ। दोस्रो एक दिवसीय सिरिजको समापनसँगै थप एक सिरिजको घोषणा हुने हामीले जानकारी प्राप्त गरेका छौँ। उक्त सिरिज आयरल्यान्ड अथवा नेदरल्यान्ड मध्ये कुनै एक टोलीसँग हुने अनुमान गरिएको छ। उक्त सिरिज नेपालमै हुनेछ र नेपाली दर्शकहरूले लामो समयपछि नेपाली राष्ट्रिय टोलीलाई घरेलु मैदानमा खेलेको हेर्न पाउनेछन्। यस ब्रेकिङ न्युज लिएर आज हामी तपाईहरूमाझ उपस्थित भएका छौँ। पुरा जानकारीका लागि भिडियो अन्त्यसम्म हेर्नुहोला अनि यतिन्जेल एनपी नेपाल युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हामीलाई सब्स्क्राइब गर्नुहोला अनि नोटिफिकेसनका लागि बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीबाट 4 वर्षका लागि एक दिवसीय राष्ट्रको मान्यता पाएको नेपालले युएई पछि अर्को एउटा सिरिज खेल्ने भएको छ। घरेलु मैदानमा मार्च वा अप्रिलमा नेपालले वानडे र टी20 सिरिज खेल्न लागेको हो। यद्यपि त्यसको औपचारिक मिति भने आइसिसीले तय गर्नेछ। नेपालसँगको खेलका लागि आयरल्यान्ड र नेदरल्यान्डको क्रिकेट बोर्डलाई प्रस्ताव पठाइसकिएको नेपाली क्रिकेट टोलीका टिम म्यानेजर एवं व्यवस्थापक रमन शिवाकोटीले जानकारी दिनुभयो। जिम्बाब्वेमा भएको विश्वकप छनौटको 8औं स्थानमा रहँदै नेपालले अन्तर्राष्ट्रिय एक दिवसीय राष्ट्रको मान्यता पाएको थियो। नेपालले माघ 11 गतेबाट दोस्रो औपचारिक सिरिज युएई विरुद्ध खेलिरहेको छ। नेपाल क्रिकेट सङ्घ क्यान निलमनमा रहेको र नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई आइसिसीले नै व्यवस्थापन गरिरहेकोले आइसिसीले नै सिरिजको मिति र व्यवस्थापन तय गर्न लागेको हो। एक दिवसीय राष्ट्रको मान्यता पाएपछि नेपालले आइसिसीलाई पठाएको 2 वर्षे प्रस्तावकै आधारमा तेस्रो सिरिज हुन लागेको हो। नेदरल्यान्ड र आयरल्यान्ड पनि व्यस्त तालिकामा रहेकाले उपयुक्त समय मिलाएर खेल तालिका तयार पार्ने आइसिसीले नेपाललाई जवाफ पठाएको छ। सोही अनुसार उसले गृह कार्य अघि बढाएको रमन शिवाकोटीले बताउनुभयो। घरेलु मैदानमा हुने सो खेल नेपालले आफ्नो मैदानमा खेल्ने पहिलो एक दिवसीय सिरिज हुनेछ। तर त्यसअघि नेपालको एकमात्र अन्तर्राष्ट्रिय क्रिकेट मैदान टियु क्रिकेट मैदानलाई एक दिवसीय मान्यता प्राप्त मैदानमा परिणत गर्नुपर्ने आवश्यकता रहेको छ। आम क्रिकेट प्रेमीहरू आफ्नो घरेलु मैदानमा लामो समयपछि राष्ट्रिय क्रिकेट टोलीको खेल हेर्न व्यग्र प्रतीक्षामा छन्। चाँडै नै आइसिसीले उक्त खेलको वातावरण मिलाउनेछ र आयरल्यान्ड अथवा नेदरल्यान्ड अथवा दुवै टिम नेपाल आएर उक्त सिरिज खेल्नेछन् भन्ने अपेक्षाका साथ आजको सामग्रीलाई हामी बिट मार्दैछौँ। यस्तै अन्य विविध सामग्रीहरू लिएर हामी पुनः उपस्थित हुने नै छौँ। एनपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।